हजुर, बालेन शाहले त एकदम गर्नु, उहाँ सरलाई त मेरो हृदयदेखि धन्यवाद। अझै पनि उहाँले जित्न सक्नु भएको होस् प्रभु, म त्यही आशिष दिन्छु। म त
हजुर।
नगर कस्तो छ शान्तिनगरतिर विकासका कामहरू होइन?
राम्रो भएको छ जे होस्, आजभोलि काठमाडौँ पहिलाभन्दा धेरै राम्रो भएको।
राम्रो, धेरै राम्रो भएको छ। कसले गर्दा भएको होला?
सरसफाइ पनि भएको छ।
के बालेन मात्रै, बालेन दाई।
हाम्रो बालेन दाई।
हजुर। महानगरको गाडी देख्दाखेरि यहाँ के भइरहेछ, किन आइरहेछ भन्ने चाहिँ उत्सुकता भएको र।
यो सहर चाहिँ महानगरपालिकाको मात्रै होइन कि यो सहर त सबै महानगरवासीको हो। 80 लाख यहाँ मान्छे बस्नुहुन्छ, नगरवासी बस्नुहुन्छ।
के छ त उहाँहरूको त यस्तो छ दाइ कुरा, यदि उहाँ अब लामो समयदेखि उहाँहरूले काम गरिराख्नु भएको थियो, पहिला अब मेयर बालेन शाह नआउँदाखेरि यहाँ कोही पनि आउँदैन थियो सफा गर्न, अहिले अब बालेन शाह आइसकेपछि अलि धेरै
सत
56 वर्ष भयो मैले सफा गरिरहेको यहाँ,
सफा भएको छ होइन। अनि उहाँसँग अब केही इक्विपमेन्टहरू छैन, कुचो कोदालो पनि कसैले दिँदैन यहाँ सफा गर्न। अनि यहाँ अब यत्रो ऐतिहासिक धरोहर सम्पदाहरू छ, भगवान्हरू छ, त्यो चोरी होला कि भन्ने यहाँ एउटा सिसी क्यामेरा पनि छैन रेखदेखको लागि भनिराख्नु भएको छ।
त्यो चाहिँ अब जनताको काम गर्नु भनेर वडा अध्यक्ष र वडा सदस्य 5 जना टिम चाहिँ चुनिनु भएको छ।
दर्शकवृन्द नमस्कार, तपाई आवाज पार्टी हेर्दै हुनुहुन्छ। म यति बेला काठमाडौँ महानगरपालिका वडा नम्बर 12 बागमती खोला किनाराबाट प्रत्यक्ष जोडिरहेको छु। दर्शकवृन्द, बागमती खोला किनारामा करिब 56 वर्षदेखि 33 कोटी देवताको सेवा गर्दै आउनुभएका एकजना आमासँग हामी प्रत्यक्ष जोडिएका छौँ। 56 वर्षदेखि करिब उहाँका 3 पुस्ताले यो सेवा गरेको 33 कोटी देवताको बारेमा पनि तपाईहरूलाई हामी आज यो भिडियोमा देखाउँदैछौँ भने यति बेला 56 वर्षसम्म यो 33 कोटी देवताको सेवा गर्दा खुसी रहेनछन् आमा, तर काठमाडौँका मेयर बालेन्द्र शाहको कामले निकै नै खुसी हुनुहुँदो रहेछ। यति बेला मेयर बालेन्द्र शाहलाई निकै धेरै शुभकामना दिनुभएको छ भने 33 कोटी देवतालाई उहाँले कसरी आजसम्म 56 वर्षसम्म सेवा गरिरहनु भएको छ यो पनि तपाईहरूलाई देखाउँदैछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यो भिडियो हेर्दै गर्दा तपाईलाई लागेका जिज्ञासा र यी आमालाई सम्मान स्वरूप एक लाइक र कमेन्ट गर्न पनि नभुल्नुहोला।
यो 12 नम्बर वडाका स्थानीय बासिन्दाहरूको कुरा सुनिदिनु पर्यो र उहाँहरूले चाहिँ के गर्नु पर्यो भने।
5 पुस्ता भयो।
5 पुस्ता।
हजुर
आहा, 33 कोटा देउतालाई पनि तपाईँहरूले होइन संरक्षण गरिराख्नु भएको छ, सफा बनाउनु भएको छ, चिटिक्क छ होइन?
हजुर। अनि यो सबै सफा गर्ने मै हो। अहिले म 56 वर्ष लागेँ, 11 वर्षमा बिगरेर ल्याएर यो घरमा भित्रिआएको।
हजुर। ओहो,
अनि म अहिले के अरे 56 वर्ष लागेँ, यो मन्दिर सबै सफा गर्ने मै हुँ, यो सबै रेखदेख गर्ने मै हुँ। हामीलाई चाहिँ पुजारी भनेर राखेको यहाँ।
ओहो, कति पुण्यको काम गरिराख्नु भएको छ है तपाईँले त।
हजुर हजुर। यो सबै पखाल पुलो गर्ने, सफा गर्ने।
सबै देउताहरू हुनुहुन्छ यहाँ भनेपछि।
हजुर, 33 कोटी देउता छ यहाँ।
देउता, यो त ऐतिहासिक सम्पदा रहेछ नि हाम्रो धरोहर होइन।
हजुर हजुर
यहाँ अनि को को आउनुहुन्छ, कोही आउनुहुन्छ? काठमाडौँ महानगर टिम त हामीले देख्यौँ, सब सरसफाइ गरिराख्नु भएको छ। कसैले सहयोग गर्नु भएको छ हजुरहरूलाई यो काममा?
हजुर। छैन यहाँ सफा गर्ने चाहिँ हामीले एउटा कुचो पनि छैन, एउटा कुटो पनि छैन।
छैन। ओहो,
अब यत्रो बच्चादेखि यति यतिको घाँस थियो यहाँ, यो घाँस सबै खनेर सब मैले सफा गरेर बसेको यहाँ।
ओहो,
अहिले त्यो धेरै दुःख पायो सर, एउटा कुचो पनि छैन, 2 रुपियाँ दाम कसैले खानालाई एक कप चिया खान पैसा दिएको पनि छैन।
ओहो, ओहो,
अब यस्तो छ हालत, यसो दुःख गरेर बसिरहेको छु। एउटा
भनेपछि त देउतालाई नै यतिखेर त अहिले आपत परेको अवस्था रहेछ, किनभने अब हामीले त भन्छौँ भगवान् अहिले असुरक्षित छौँ भनेर धेरै भिडियो आउँछ, मूर्तिहरू चोरी भइरहेको छ भनेपछि यहाँ केही पनि त्यस्तो तपाईँहरूलाई सरसफाइ गर्नको लागि सामान पनि कसैले दिएन है?
हजुर हजुर हजुर। सामान पनि छैन, माने 2 रुपियाँ खर्च कतैबाट आएको पनि छैन।
ओहो,
हामी पुजारी भनेर बसेर 5 पुस्ता भयो, सासू ससुरा जुजुबाले गर्दा गर्दै अनि लास्टमा म यो घरको जेठी बुहारी हो, मेरो श्रीमानको नाम मधुसूदन कुँवर हो, उहाँ बस्नुभएको।
ओहो,
अनि कृष्णबहादुर कुँवर चाहिँ मेरो ससुराको नाम हो, उहाँ बस्नुभएको, यहाँ आएर बस्नुभएको, सबै सुगर सफा गर्ने अनि यहाँको पुजारी हुने। उहाँले यो पुजारी गर्नलाई पुजारी हो तिमीहरू भनेर राख्नुभएको उहाँले। पहिला यहाँ राख्नु मान्छेले यहाँ राखिदिनु भयो, सबै रेखदेख गर्ने हामीले हो। पहिला यहाँ लास लिएर आउँथ्यो, यहाँ थुप्रो लास थियो, यो खोलाको पानी हामीले खाएको हो।
ए ओहो, ओ बागमतीको
यो डिलदेखि पर वार पर हो राम मन्दिरसम्म खोला थियो यहाँ।
है
अनि हामी चाहिँ यति घन्टामा अब 11 वर्षको बच्चा लिएर आएको बे गरेर केही थाहा थिएन त्यतिखेरसम्म।
बच्चा। ओहो,
अब यो यहाँ देउता रातभरि कुकुरहरू घुक्छ, चोर आयो भने रेखदेख गर्ने सबै हेर गर्ने मै हुँ यहाँ सबै काम गर्ने।
यो त भनेपछि कति हजारौँ वर्ष पुरानो मूर्तिहरू हो त यहाँ दिदी?
हजुर हो पहिल्यैदेखिको हो।
हो, पहिलादेखि।
हजुर,
यहाँको अब तपाईँलाई त 11 वर्षमै आउनुभएको, सानो हुनुहुन्थ्यो यहाँ। अब पहिला पहिलाका जिजी बाजेहरूले के भन्नुहुन्थ्यो यो ठाउँको बारेमा, यो 33 कोटी देउता भएको ठाउँलाई त के भन्नुहुन्थ्यो?
33 कोटी देउता। अनि उहाँ चाहिँ पचली भएर भयो यो 33 कोटी देउता। अनि यो बागमती अब जल खाने, मरेको मान्छेहरू लिएर आउने राख्ने, अनि त्यसो गरेर राख्ने।
ओहो,
अब यहाँ पहिलाको कति सेवा थियो, यहाँ सबै स्याल रुने ठाउँ थियो, नियालाको बोटहरू थियो, बाँसहरू थियो, सबै यो खेतै खेत थियो। यो बच्चादेखि धेरै मैले सङ्कट गरेर बसेको छु यहाँ, धेरै दुःख पाएको छु सर, मैले धेरै यहाँ दुःख पाएको छु।
कतैबाट पनि मैले एउटा 2 रुपियाँ दाम खान पनि पाएको छैन, केही गरेको छैन। अहिले जब ऊ त्यो सानो पसल राखेर पसल गरेर खाएको थिएँ, त्यो पनि के नगरपालिकाले गाडा एउटा भएको पनि लिएर गयो।
ओहो,
धेरै दुःख छ मलाई, धेरै पीडा छ। अहिले मेरो श्रीमान बित्नु भएको 13 वर्ष भयो, हुनुहुन्न कोही पनि, बुवा नि हुनुहुन्न, म अनि श्रीमान पनि हुनुहुन्न, सासू ससुरा पनि हुनुहुन्न। धेरै दुःख छ मलाई, भई नभई दुःख गरेर यसो सानो गाडा एउटा किनेर ल्याएर चिया बनाएर खाएको थिएँ।
नरुनु होला दिदी, नरुनु,
हजुर, त्यो पनि लैदिएँ, छैन केही पनि। दुःख छ मलाई, धेरै साह्रै दुःख छ। तैपनि म यत्रो भक्ति गरेर यहाँ देउताको सेवा गरेर बसेको छु, तर एक दिन त भगवानै देख्नुहुन्छ नि।
भगवान्ले पक्कै हेर्नुहुन्छ,
हजुर, त्यही त नि, त्यस्तो दुःख गरेर बसेको छु। मलाई कतैबाट एउटा कुचो पनि छैन, एउटा 2 रुपियाँ पैसा खर्च पनि छैन, कुटो पनि छैन। जे पनि मैले सेवा गर्न पाएको छु त्यही ठुलो कुरो होइन, त्यो ठुलो त एक दिन एक दिन त हेर्नुहुन्छ होला नि।
त्यही ठुलो कुरा।
अनि अहिले म भन्छु बालेन शाहलाई है, यति सम्झेर चाहिँ यति दुःख गरेको यो ठाउँमा यसरी बसेको पुस्तङको मान्छे हुनुहुँदो रहेछ भनेर उहाँले केलाएर बुझेर गरिदिनु भयो भने उहाँलाई म धेरै धन्यवाद भन्छु।
हो, आश छ बालेन शाहसँग है।
म धेरै आज एकदम उहाँले चाहिँ गर्नुभएको यो धुवा धुलो बाटो सफा होइन, सुगार सफा गर्नुभएकोमा एकदम खुसी छु।
अहिले पनि तपाईँको यो ठ्याक्कै धन्यवाद है।
उहाँलाई धेरै लाख लाख मुरी मुरीको धन्यवाद उहाँलाई।
अहिले पनि अब यहाँ 33 गोटे देउताकै अगाडि यहाँ महानगरको टिमले सरसफाइ गरिरहेको छ, उहाँहरू आइराख्नुहुन्छ है सरसफाइमा।
अनि हजुर हजुर हजुर, 2 दिन मैले बढाउन सकिनँ भने यति यति धुलो हुन्छ यहाँ, मैले गर्ने हो सर यो सबै धुलो सबै यो सफा गर्ने, पखाल्ने, दसैँ तिहार आओस् मेला आओस् जेसुकै जे गरे पनि मै गर्ने हो यो ठाउँमा सबै। अहिले होइन पुस्तादेखि ऊ यहाँ मेरो बुढो सासू हुनुहुन्थ्यो, यो जेठी सासू, यो माइली सासू यहाँ हुनुहुन्छ, उहाँको पनि सबै उहाँले गर्नुभएको, उहाँको परिवार हामी यहाँ यसरी गरेर बसेको यहाँ सबै सुगर सफा।
ओहो, भनेपछि तपाईँहरूले देउतालाई बचाइराख्नु भएको छ, देउताको हेरचाह गरिराख्नु भएको छ।
अनि त्यति गर्दा गर्दा पनि अनि त्यही त देउता हराउँछ भनेर रातभरि यसो कुकुर घुक्ने हेर्नुपर्छ, दुई चारजना मान्छे गरेर दौडेको देखे पनि सबै रेखदेख गर्नुपर्छ।
यहाँ सिसिटिभी क्यामेराहरू कसैले के हालेको छैन है? छैन।
छैन छैन सर, छैन, त्यो के पनि छैन।
ओहो, यहाँ तपाईँहरूलाई सिसिटिभी हालिदिएको अथवा होइन महानगरले केही व्यवस्थापन गरिदिएको भए?
हजुर, कञ्चन थियो यो पानी, कञ्चन यो खोलाको पानी हामीले यहीँ नुहाएको हो, यही पानी खाएको हो। यहाँबाट राम मन्दिरसम्म पानी थियो, वार पारको थियो। मैले 5वटा बच्चा पाएर यहीँ हुर्काएर बढाएर बढाएर दुःख सुख गरेर बल्ल बल्ल अब कुनै बच्चा छैन, एउटा सानो बाबुले सानो एउटा यसो के अरे ज्यालदारी एउटा ट्याक्सी जस्तो गाडी चलाइराखेको छ, अरू कुनै पनि जागिर छैन, यसरी बसिराखेको छ।
ओहो, भनेपछि गाह्रो अवस्था छ।
हजुर, अनि सानो
दिदीले चाहिँ किन अब धेरै यहाँ त सम्बन्धित निकायहरू पुरातत्व विभागदेखि लिएर सबैले हेर्नुपर्ने कुरा हो होइन, महानगरले नि हेर्नुपर्छ, बालेन शाहले चाहिँ गर्छ भनेर मनैदेखि आएको हो?
हजुर, बालेन शाहले त एकदम गर्नु, उहाँ सरलाई त मेरो हृदयदेखि धन्यवाद, अझै पनि उहाँले जित्न सक्नु भएको होस् प्रभु, म त्यही आशिष दिन्छु म त।
होइन, तपाईँको त गाडा नि खोज्थ्यो नगरपालिकाले, त्यो चाहिँ चित्त दुखे चाहिँ छैन, चित्त दुखाइ छैन,
हजुर हजुर, छैन, चित्त दुखाइ छैन। उहाँले अब नगरपालिका गर्नुपर्ने कामलाई गर्नुपर्छ, उहाँको व्यवस्था मिलाउनु भएको मिलाउनु, तर मलाई पनि केही होस् कि सुविधा, यसो कुचो कचर गर्ने 2 कप चिया खाने बाटो कतैबाट चाहिँ मिलाइदिनु भएदेखि यो त सेवा गरेर बसेको बुढी दिदी रहेछ यहाँ होइन, यसो पुस्तादेखि बस्नुभएको रहेछ होइन, उहाँलाई पनि हामीले कताबाट केही व्यवस्था मिलाउनु पर्छ भनेर उहाँले चाहिँ त्यति गरिदिनु भयो भने उहाँलाई मेरो हृदयदेखि धेरै धन्यवाद दिन्छु सर, म त्यही पुकार्छु म।
राम्रै गर्न खोज्नु भयो। ओहो, होइन, यहाँ अब तपाईँहरू यत्रो वर्ष बस्नुभयो, यहाँ वडा अध्यक्षहरू पनि हुनुहुन्छ, स्थानीय सरकार होइन, त्यस यहीँको बासिन्दा पनि हुनुहुन्छ।
हजुर हजुर, हामी यहीँको बासिन्दा हो, फेरि यहीँको बासिन्दा।
वडा अध्यक्षज्यूहरूले वडा सदस्यको होइन यहाँ निगरानी गर्न आउँछ कि आउनुहुन्न?
यही घरमा मेरो सासू, यो घरमा मेरो सासू जन्मिएर 55 वर्ष बित्नुभएको।
वडा अध्यक्ष, मैले कुरा थिएँ, वडा अध्यक्षज्यूहरूलाई त तपाईँले यो समस्याहरू भन्नुभएको छैन, यस्तो मूर्ति हामीले रेखदेख गरिरहेछौँ, यहाँ कतै चोरी होला, एउटा सिसी क्यामेरा जडान गरिदिनुहोस् अथवा सरसफाइ गर्नको लागि सामानहरू हामीलाई व्यवस्थापन गरिदिनुहोस् भनेर वडा अध्यक्षज्यूलाई भन्नुभएको छ?
अहिलेको वडा अध्यक्षलाई मैले भनेको छैन, पहिलाको विकास वडा अध्यक्ष हुँदो रहेछ, उहाँलाई चाहिँ भन्थेँ यस्तो जडान गर्नु पर्यो, सोलर बत्ती राख्नु पर्यो, हामी रातभरि एउटा बाहिरको बत्तीको बिना त्यो एउटा चिमलाई त ढुङ्गाले हानेर फुटाइदियो भने हामी देख्दैन, थाहा हुँदैन, हामी कति हेर्ने रातभरि। यो सोलर बत्ती भयो भने त हामीले झ्यालबाटै हेर्न पाउँछौँ नि त। आइमा केटकेटी मान्छे बाहिर निस्केर हेर्नु पनि डर हुन्छ, रातिको बिचमा ठाउँ यस्तो छ, सुनसान हुन्छ। अझ यहाँ त सर गाड भइदिए हुन्थ्यो, गाड भइदिएर अनि सिसी क्यामेरा भइदिएदेखि अझ झन् राम्रो। बालेन शाहलाई म धेरै धन्यवाद भन्छु।
झन् राम्रो। यहाँ अब तपाईँले भनिहाल्नुभयो यहाँ विभिन्न खालका व्यक्तिहरू पनि आउँछ, खोला छेउमा पनि छ होइन, त्यस्तो घटनाहरू कहिले घटेको छ?
अनि हजुर हजुर हजुर, अनि
मूर्ति चोर्न खोजेको अथवा तपाईँहरूमाथि हातपात गरेको अथवा यहाँ हो हल्ला गरेर तपाईँहरूलाई डिस्टर्ब गरेको? किनभने खोला छेउमा छ, धेरै मान्छेहरू आउँछन्, त्यस्तै खालका क्रियाकलाप गर्ने मान्छेहरू पनि, त्यस्तो केही घटनाहरू छ दिदी यहाँ?
अब त्यस्तो भएर चाहिँ त्यस्तै झगडा सगडा पर्ने त्यस्तो डरलाग्दो काम चाहिँ भएको छैन। तर हिँड्छन् होइन, सार्वजनिक ठाउँ हो, जो पनि आउँछन् जो पनि हिँड्छन् जान्छन् होइन, त्यस्तो चाहिँ छैन। डर चाहिँ अझ डराएर चाहिँ बस्नुपर्छ, अर्को डराएर चाहिँ बस्नै पर्ने अवस्था छ। बाहिर निस्के पनि क्वार डर त लाग्छ, रातिको बिचमा लाग्छ सर, हामीलाई डर लाग्छ।
डर लाग्छ यहाँ घरमा बस्दा नि? ओहो,
डर लागेर के गर्ने, हामीले त यो सबै गरेर कुरेर बसेको ठाउँ त कुर्नु पऱ्यो नि, छोड्नु त भएन नि।
पहिलेदेखि बाउबाजेको पालादेखि छोडेको ठाउँ हो यो। बाउबाजेको पालादेखि गरेर आउनुभएको, पुस्तादेखि गरेर आउनुभएको। मेरो ससुरा पनि के अरे 102 वर्ष बित्नु भयो, यहीँ जन्मिनु भएको, सासू पनि जन्मिनु भएको, मेरो श्रीमान यहीँ जन्मिनु भएको। अब मलाई 11 वर्षमा बिहे गरेर मेरो धादिङ हो माइती, उहाँबाट बिहे गरेर ल्याउनु भयो। अब उहाँहरूले गर्ने कामहरू सबै मलाई जिम्मा लगाउनु भयो। सासू नि बित्नुभयो, ससुरा नि बित्नुभयो, आमा बुवा नि बित्नुभयो, श्रीमान पनि बितेको अहिले 13 वर्ष भयो। अनि सानो एउटा गाडा लिएर आएर त्यहाँ राखेको थिएँ। अब उहाँहरूले लानु पनि कर्तव्य रहेछ, लानुभयो, ठिक छ। त्यही पनि अब यो सुगर सफा गर्ने यहाँको दिदी रहेछ भनेर अनि चिया खर्च यसो 2-4 पैसा कुचो कुटोहरू यसो व्यवस्था मिलाइदिनु भयो भने होइन।
कुचो किन्नलाई
अनि यहाँ सिसी क्यामेरा होस् न, सोलर बत्ती भइहाल्यो, अब गाड भइदिए थियो हुन्थ्यो। म बालेन सरलाई यही बिन्ती गर्छु म।
पीडा धेरै छ मनभरि, त्यही भएर आँखाभरि आँसु जम्यो होइन दिदी?
हजुर, मलाई चाहिँ कुरा गर्दा गर्दा कति भकानी रहेछ भन्ने मलाई मात्रै थाहा छ। म कति पीडा छ, न त मेरो आमा हुनुहुन्छ न श्रीमान हुनुहुन्छ, धेरै दुःखमा छु, धेरै गरेर दुःख गरेर आएको छु। त्यो मलाई नि यहाँ टोलको मान्छेले हेप्छ चेप्छ प्रभु, मैले कति दुःख खपेर बसेको छु। मैले यो ठाउँमा कति बढा कुडा गर्ने, कति गर्ने, कुन कसरी बढाउने होला, कसरी सफा गर्ने होला, कसरी कुरी होला, रात साँझमा कुकुर घुके चोर आए पनि कहाँ आयो कसरी आयो भनेर मैले कति हेरेँ होला, कति बुझेँ होला। अहिले त्यो कुरा बुझेनन्। अहिले आउने मान्छेहरूले मलाई एकदम हेप्छन्, चेप्छन्, भन्छन्, घोच्छन्। हजुर, मलाई साह्रै पीडा छ। मलाई यति बालेन सरले बुझिदिनु भयो भने म धेरै धन्यवाद भन्ने छु हृदयदेखि।
यो ठ्याक्कै यो ठाउँलाई त के भन्छ दाइ, त्यो के दिदी तपाईँहरू बस्नु?
बागमती, कालो पुल बागमती भन्छ, अनि पचली भैरव भन्छन्। अनि खोलामा यो के अरे यहाँ वारीदेखि पारीसम्म यो के अरे वार पारको खोला यति राम्रो पानी थियो, यति हामीले यही पानी खाएको हो, यहीँको पानी खाएको, बागमतीको पानी खाएको।
बागमतीको पहिला होइन?
5 जना नानीहरू पाएँ, दुःख सुख गरेर हुर्काएँ बढाएँ। मैले अब बोर्डिङमा पढाउन सकिनँ, सरकारी स्कुलमा पनि पढाएँ।
होइन, ठिक छ दिदी, तपाईँले आफ्नो धर्म पुरा गर्नुभएको छ।
हजुर हजुर,
अहिले जुन तरिकाले होइन महानगरलाई गुहारिराख्नु भएको छ, हो पक्कै पनि यहाँ त्यत्रो धेरै सम्पदा।
म बालेन सरलाई धेरै पुकार्छु। मलाई यति दुःख देखेर मलाई यति चाहिँ होइन दुई पैसा यसो चिया खाने बाटो कुचो र ऊ गरिदिनु भयो भने त होइन। उहाँहरू आउनुभयो, अहिले बालेन सरले गर्दै ल्याउनु भयो, ठिक छ। अहिले मैले यत्रो 55-56 वर्षसम्म त मैले गरेको हो नि होइन सर, मैले गरेको हो कि होइन सर?
ओहो ओहो
पानी पर्ने रुझेर गर्छु, दसैँ तिहार आयो मलाई दसैँ तिहार के तिज के मलाई के खालि यो आउँछन् होइन, तिज आउँछ यहाँ मेला लाग्छ, टन्न यहाँ टपरी बत्ती बाले धुप बालेको जम्मै फोहोर हुन्छ होइन। त्यो गर्ने मै हो, कहीँ कसैले 150 दाम दिँदैन, एउटा कुचो किनिदिँदैन, एउटा कुटो केही हुँदैन मसँग, त्यसरी गरेर बसेको छु सर। म बालेन सरलाई म हृदयदेखि धन्यवाद भन्छु, यति कुरा उहाँले बुझिदिनु भयो भनेदेखि होइन।
पक्कै पनि।
उही मेरो जेठो छोरो, उहाँ उसको काम पनि छैन, काम पनि छैन। यस्तो लाली कुँवर, हजुर 5 वर्ष भयो यो अहिले यहाँ बसेको, 5 वर्ष भयो यहाँ बसेको।
दिदीको नाम चाहिँ के भन्नु हो? लाली कुमार। तपाईँ पनि 5 पुस्ता। ए, यही अगाडि टहरामा बस्नुहुन्छ होइन यसमै?
यही हो हजुर, यही हो, 5 वर्ष भयो म बसेको
पक्कै पनि सम्बन्धित निकायलाई यो भिडियो जान्छ, हेर्नुहुन्छ र दिदीलाई पक्कै पनि कसै न कसैले सहयोग गर्नुहुन्छ।
हजुर।
तपाईँले मेयर बालेन शाहलाई गुहारिराख्नु भएको छ, उहाँहरूले पनि हेर्नुहोला र सम्बन्धित वडा अध्यक्षसँग पनि हामी पक्कै पनि जोडिनेछौँ। यो के हो त, कस्तो हो त, किन यतिखेर यो सम्पदा, यो हाम्रो भगवान्लाई त यसरी असुरक्षित तरिकाले यहाँ राखिराख्नु भएको छ, एउटा सिसी क्यामेरा पनि जडान गर्नुभएको छैन भने हामी सोध्नेछौँ।
होइन, उहाँले चाहिँ अब यता होइन गर्नु भएको छ, अहिले नगरपालिका पठाउनु भएको छ, सफा गर्नु भएको छ, ठिक छ।
दिदी के भन्न चाहनुहुन्छ अन्तिममा? अहिले बालेन आएपछि धेरै सहज भएको छ होइन तपाईँलाई?
अनि बालेन आएपछि एकदम राम्रो, उहाँ सर आउनु भएपछि एकदम राम्रो भएर आएको छ। धुलो धुवाँ व्यवस्था चिल्लो जाम छैन होइन, बाइकहरू राख्ने ठाउँमा अप्ठ्यारो छैन अहिले धेरै।
यहाँ तपाईँलाई पनि सरसफाइमा सहयोग गरिराख्नु भएको छ?
हजुर, अहिले यति एकदम भइरहेको छ होइन। तर मैले 56 वर्ष 56 वर्षसम्म त गरेको उहाँलाई थाहा छ नि त, अनि हो कि होइन त सर?
ओहो
अहिले पो उहाँ बालेन सर आउनुभयो, यति सफा हुँदै आयो त नि।
ओहो ओहो,
पहिला त सबै मैले हेर्ने हो नि, यो घाँस खन्ने म यति यति घाँस यति यति घाँस छ यहाँ।
पहिलाको मेयरहरूले केही गरेन, सहयोग गरेन। पहिलाको मेयरले सहयोग गरेन, वडा अध्यक्षले सहयोग गरेन, छैन।
छैन छैन छैन, उहाँले गर्नुभएको छैन। यति यति घाँस थियो यहाँ खन्नुपर्ने आफैले, कुटो छैन, आफैले किन्ने हो, आफैले गर्ने हो। यो आँगन चोक सबै घाँसै घाँस थियो, यो त सबै घाँसै घाँस थियो।
हुन्छ दिदी, हुन्छ दिदी, पक्कै पनि
सर मलाई यति भन्दैछु, मलाई यति चाहिँ अलिकति हजुरहरूले चाहिँ बुझिदिनुहोस्, उहाँको यो कुरा चाहिँ बालेन सरको कानमा पुगेको होस् भन्ने म घोषणा गर्छु।
हुन्छ, पक्कै हुन्छ, पक्कै पनि
मलाई एकदम पीडा छ, दुःख छ प्रभु, मलाई चाहिँ
हुन्छ दिदी, नरुनु होला, नरुनु, रोएर हुँदैन समाधान।
मलाई एकदम हुँदैन होइन, मलाई चाहिँ
पक्कै पनि मेयर साहबले हेर्नुहुन्छ, बुझ्नुहुन्छ तपाईँको दुःख, भगवान्को सेवा गर्नुभएको छ, एक दिन भगवान्ले पनि तपाईँको सेवा गर्नेछ पक्कै पनि होइन।
होइन।
यसरी नै लागिराख्नु होला, हामीले पनि सक्ने सहयोग गर्नेछौँ ल दिदी हजुरलाई।
हजुर हजुर, हस् हस्, धन्यवाद, धेरै धन्यवाद दिदी, धन्यवाद।
हस् दिदी, हस्,
बालेन सरको कानमा पुगेको होस् र बुझ्नु भएको होस् र मलाई पनि केही व्यवस्था मिलाउनु होस् भन्ने म घोषणा गर्नेछु।
हुन्छ दिदी, हस्।